हेलो दर्शकवृन्द, यति बेला हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको आज वडा नम्बर 10 घर दैलो कार्यक्रम थियो र अहिले आज साथीहरू लगभग हाम्रो बिहानदेखि चाहिँ खाना खानुभएको थिएन। अहिले बल्ल हेर्नु 3-4 बज्न लागिसक्यो, लगभग करिब 2 बजेको छ। 2 बजे खाना खाँदा त्यो पनि खानामा हेर्नुहोस् है, यस्तो मासु भात केही पनि छैन। हेर्नुहोस् त, एउटा अलिकति आलुको सब्जी छ अनि दाल छ अनि राइस छ। कस्तो कस्तो छ खाना?
थोरै आलुको
एकदम एकदम टेस्टी छ होइन?
एकदम टेस्टी, मिठो छ, मिठो छ।
खासमा किन यो तपाईँहरूको मासु भातको व्यवस्था के हो खासमा?
होइन, हामी अब पुरानो पार्टीहरूले जे गर्यो त्यो हामी नगर्ने हो।
देश बनाउन हिँड्ने मान्छेलाई, देश बनाउन हिँड्ने मान्छे माटो ढुङ्गा जे भए पनि बिना पानी बिना स्वाद चल्छ एकदम।
हामीलाई हो
हामी भने जेन्जी हो।
पेट भर्न पाए पुग्छ हामीलाई। हामीलाई आशा देश र जनताप्रति छ र हामीलाई खानासँग अहिले समस्या छैन।
एकदम जेन्जी ओ
हामी आफै डट्न चाहन्छौँ, आफै खट्न चाहन्छौँ निस्वार्थ भावनाले।
निस्वार्थ भावनाले
विगतका पार्टीहरूका मासु भात हामीले थुप्रै धेरै हामीले नखाए पनि अरूले खाए, त्यही मासु भातले गर्दा अहिले जनतालाई यो स्थानमा पुर्यायो।
एकदम।
त्यसकारण हामी यो मासु भात छोड्न चाहन्छौँ।
अनि अब तपाईँहरू त लगातार अब यो घर दैलो कार्यक्रम पनि गरिराख्नु भएको छ, कस्तो पाउनु भएको छ प्रतिक्रियाहरू, मतदाताहरूले के भनिराखेका छन्?
हजुर, एकदमै उत्साहपूर्ण छ, बहुत राम्रो।
त्यसो भने क्षेत्र नम्बर 2 केपि खनाल चाहिँ जित्नुहुन्छ भन्ने
पक्का पक्का। क्षेत्रमा 2 मात्रै होइन, हाम्रो आकलन त देशभरिबाटै हामी जित्छौँ जस्तो लाग्छ है, अनुमानित।
एकदम एकदम ठिक छ।
त्यसो हस्, धन्यवाद।
ल ठिक छ, बधाई छ हाम्रो तर्फबाट पनि। अनि अब अनि जेनजीको तर्फबाट के छ?
एकदम सर, एकदम भोकले बेपत्ता भइसक्यो।
ल ल खानुहोस्, ल मजाले खानु होला। ठिक छ। अनि साथीहरू अब यस्तो छ अवस्था, एकदमै भोकै पार्टीको लागि यसरी ज्यान दिएर लागिरहेको छ। हेर्नु घन्टी पनि कानमै हाल्नु भएको छ एकजना साथीले त हाम्रो। के छ खाना कस्तो लागिरहेछ?
ठिक छ, यस्तोमा झन् रमाइलो हुन्छ, जस्तो पनि मिठो हुन्छ।
खासमा किन तपाईँहरू यसरी दौडिराख्नु भएको होला?
परिवर्तनको हुटुटी बोकेर युवाहरू आइरहेको छन् भने हामी पनि युवै हो। अनि मेरो नाम उपेन्द्र नेउपाने, लम्कीचुवा 4 निवासी म।
तपाईँको परिचय भन्नुहोस् न। ए ल, कस्तो प्रतिक्रिया पाउनु भएको छ मतदाताहरूमा?
अनि गाउँमा त धेरै राम्रो छ। हामी घुमेअनुसार 7 नम्बरमा घुमियो, 4 नम्बरमा घुमियो, आज 10 नम्बरमा छ, 9 नम्बरमा पुग्यो। जताततैको माहौल हेर्दाखेरि हाम्रो जित निश्चित छ भन्ने लाग्छ।
एकदम हाम्रो तर्फबाट शुभकामना छ। र यति बेला केपि खनाल मात्र नभएर देशभरबाट राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 सरकार बन्ने लक्ष्यसहित अगाडि बढिरहेको छ। र जुन आज यति ढिलो खाना खानुभएको छ, सादा दाल भात तरकारी, न यसमा कुनै मासु भात केही पनि छैन। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई मैले यो दृश्य देखाइरहेको छु र पक्कै पनि तपाईँहरूतिर के छ, तपाईँहरूको के कस्तो छ यो दृश्य, तपाईँहरूलाई के छ भने हामीलाई पक्कै पनि गर्नुहोला।